लाइक पेल्या छ पेल्या छ पेल्या छ, हामीसँग फेरि केही पनि छैन। अब नर्थ कोरिया जस्तो टाइपको साइको छ त्यो भन्ने टाइपको भयो नि हुन्थ्यो, साइको पनि छैन।
होइन, हामी चाहिँ जस्तो नेपालीहरू चाहिँ सोझो हो नि त, तँलाई यो दिन्छु भनेर चाहिँ thank you भन्ने हो।
हो।
Thanks. Love you.
यसको दिने पछाडिको इन्टेन्ट चाहिँ के हो? It is too good to be true, त्यतिकै त मान्छेले दिन्न नि भनेर सोच, क्रिटिकल थिङ्किङ भएन होला नि त। क्रिटिकल थिङ्किङ भइदियो त एन्सर पनि आउँथ्यो होला। ल हामीलाई दिइरहेछ भने किन दिन्छ, कसैले केही स्वार्थ छ भन्ने कुराहरू भइदियो भए।
त्यो बेलामा त्यस्तो हुन्थ्यो त।
बाटोहरू घुमाउरो बाटो, अहिले पनि हाइवेको बाटो जाँदाखेरि यो किन घुमाउनु पऱ्यो, यहाँ एउटा स्वाट्टै एउटा पुल हालिदिए हुँदैन थियो भन्ने खालको लाग्छ नि कति ठाउँमा।
तर त्यो त यस्तो फेरि त्यो त बन्छ, अनि गएर फेरि मान्छेहरू पनि कस्तो जब पावर उनीहरूमा आइपुग्छ नि, ओके ल माथिबाट बिग्रिँदै आयो होइन, it has come to you now, तिमी सुधार्न सक्छौ
तर गर्दैनौ,
तर उसले बिगार्छ क्या, अब कुलै नबनाइ बाटो बनाइदिन्छ क्या, सोल्टीले कुलोको पैसा खाइदिन्छ क्या। अब त्यो भन न त्यो 7 किलोमिटरको स्ट्रेसमा कुलोको कस्ट त राम्रै आउँछ नि यार, होइन?
जस्तै
कुलोको कस्ट राम्रो आउँछ, 2 इन्च यता घटाइदियो, 2 इन्च यता घटाइदियो, हाफ मिलिमिटर यता घटाइदियो, इमेजिन त मार्जिन।
क्वालिटी घटाइदियो, सकिएको त्यस्तो त्यस्तो पैसा है पैसा।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
यहाँको करप्सनको एउटा एकदम टिपिकल इक्जाम्पल छ क्या। एउटा कृषि क्षेत्रमा चाहिँ कसैले माछा पालन गर्ने भनेर चाहिँ पोखरी खन्न लगायो अरे हाकिमले, बजेट निकाल्यो, बजेट कति भन्दा 8 करोड यहाँ खन्ने, खनेर पोखरी बनाउने अनि माछा पालन गर्ने भनेर 8 करोड निकासा गरे बजेट, पोखरी खन्यो, खाल्डो खन्यो, पानी जमायो, काम भयो। अर्को हाकिम आयो, अर्को हाकिमले चाहिँ यो माछा पालनको लागि अयोग्य ठाउँ भनेर पुर्नको लागि फेरि 8 करोड रुपियाँ।
Oh my God.
So त्यसले this is a typical example of corruption भन्ने क्या, आफ्नो बेलामा आफैले कसरी खाने,
आफूले मात्रै गर्नु पर्यो।
पोखरी खन्नको लागि भनेर बजेट निकाल्छ, पछि यो अयोग्य छ भनेर अर्को हाकिम आउँदाखेरि पुर्नको लागि अर्को बजेट निकाल्छ।
किन माछा निसास्यो अरे पोखरी?
त्यो त फेरि अर्को हाकिम आउँदा के भयो यो भन्दा त्यो एउटा फिल्म छ नि, घोडा बेच्न त्यो कुन गोल धमाल है केमा घोडाको खाली पर्ने, घोडा कहाँ आइदिएर यहाँ फिर घाँस उगेगा घोडा फिर।
आप टेंशन बिल्कुल मत लो, घास एक बार फिर उगेगी ना तो घोड़ा अपने आप वापस आ जाएगा।
बैगन।